यहाँहरूले यति धेरै सुझाव दिइरहँदा प्रधानमन्त्रीले उहाँहरूको रियाक्सन कस्तो थियो, के भनिरहनु भएको थियो? जसरी अब यहाँहरूले करिब एक घन्टासम्म संवाद गरिरहँदा जसले यी समस्या सम्बोधन गर्ने हो अर्थमन्त्री त्यहाँ देखिनु भएको थिएन, यहाँहरूसँग उहाँ हुनुहुन्थेन, उहाँको अभाव कतिको महसुस भयो?
होइन, यस्तो हो, अर्थमन्त्रीज्यूसँग पनि हामीले नभेटेको होइन, अर्थमन्त्रीज्यूले पनि हामीलाई बोलाउनु भएको थियो अलि पहिले, बजेटभन्दा अगाडि चाहिँ बजार किन यस्तो भइरहेछ भनेर भन्दाखेरि हामीले यही चिजहरू पनि बताएको थियौँ। अब यहाँ त्यहाँ अर्थमन्त्री देखिनु भएन, अब त्यो त अब हामीले भन्न सक्ने कुरा भएन होइन, सरकारको कुरा। को सहसचिवज्यू हुनुहुन्थ्यो, अर्थ मन्त्रालयको सहसचिवज्यू हुनुहुन्थ्यो, उहाँ नेप्सेको पनि अध्यक्ष हो, उहाँले अर्थ मन्त्रालय अथवा नेप्से दुवैतिरबाट प्रतिनिधित्व गर्नुभयो होला।
सचिवहरू हुनुहुन्थ्यो,
फेरि मुख्य नियामक धितोपत्र बोर्डको अध्यक्षज्यू त त्यहाँ हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो। मार्केट अपरेटर नेप्सेको चाहिँ नि चेयरम्यान भनिहाले, निमित्त सिइओ पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीको टिम मात्रै पनि होइन, त्यहाँ चाहिँ नियमनकारी निकाय र मार्केट अपरेटरकोबाट पनि प्रतिनिधित्व चाहिँ थियो।
छलफलको प्रकृति कस्तो थियो? यहाँले निरन्तर रूपमा संवाद दिने, प्रधानमन्त्रीले सुनिरहने थियो अथवा केही फरक थियो त्यहाँनिर?
होइन, उहाँले चाहिँ पहिला नै आफूले केही नभनिकन हामीलाई विषयवस्तुहरू राख्न अराउनु भयो, राख्न भन्नुभयो, हामीले विषयवस्तुहरू राख्यौँ। त्यसमा उहाँले बिचबिचमा क्रस क्वेसनहरू गर्नुहुन्थ्यो होइन, यो आफूले नबुझेका अथवा आफूलाई चाहिँ नि ठिक नलागेका अथवा जिज्ञासा लागेका चिजहरू उहाँले सोध्नुहुन्थ्यो, त्यो हामीलाई प्रष्ट बनाउन लाग्नुहुन्थ्यो। अनि त्यसपछि फेरि हामी अगाडि बढ्थ्यौँ र अन्तिममा चाहिँ नि यो सबै सुनिसकेपछि आफूले समअप हामी यसो गर्छौँ भन्नुहुन्थ्यो। अब त्यसमा चाहिँ उहाँले हामीले यो समस्याहरू र समाधानका उपायहरू बजारमा यसो यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने किसिमको कुरा गर्दाखेरि उहाँले तपाईँहरूले भनेका कतिपय चिजहरूमा हामी जानकार छौँ र यो विषयमा चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नर साहब लगायत नियमनकारी निकायका चाहिँ नि प्रमुखहरूलाई हामीले यसमा सुधार गर्नुहोस् भनेर भनेका पनि छौँ, यसलाई हेरिदिनुहोस् भनेका छौँ। थप यो तपाईँहरूको यो कुरा आइसकेपछि फेरि हामी पुनः उहाँहरूलाई बोलाएर छलफल गरेर यसमा चाहिँ आवश्यक निर्देशन दिन्छौँ। यो बजारलाई सुधार गर्ने चिजमा हामीले कुनै कसर बाँकी राख्दैनौँ, हामी अगाडि बढ्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो।
तपाईँहरूको मनोबल पनि बढ्यो यो भेट पश्चात।
अभियसली अब हामी यही क्षेत्रमा काम गर्छौँ, देशको प्रमुख कार्यकारीले बोलाएर तपाईँहरूका समस्या के हो, यसलाई राम्रो बनाउन के गर्नुपर्छ भनेपछि त
जसरी यहाँ सुरुवातमा एकदमै त्रसित पनि हुनुहुन्थ्यो यो सरकार गठन सँगै यहाँहरूका असन्तुष्टिहरू पनि बाहिर आइरहेका थिए, सरकारले कोअर्डिनेसन गरेन भन्ने खालका एक किसिमका गुनासाहरू पनि बाहिर आइरहेका थिए। अब हिजोको भेटले केही हामीले सकारात्मक यसले सन्देश दिएको छ।
होइन, सरकारसँग नियामक निकायसँग हामी संवादमै नरहेको अथवा उहाँहरूसँग कुरै नगरेको त भन्ने होइन, तर आम चाहिँ नि बाहिर देखिँदाखेरि हाम्रो चासोहरू त हामीले व्यक्त गरेकै थियौँ।